अघिल्लो निर्वाचन ताका जनलहर पाएका रास्वपा सभापति रवि लामिछाने विरुद्ध उनकै निर्वाचन क्षेत्रमा उनी विरुद्ध नै नाराबाजी भएको छ। सभापति लामिछाने सहकारी ठगी प्रकरणमा संलग्न भएको आरोप लागेपछि अहिले रवि विरुद्ध प्रदर्शन गर्ने क्रम समेत सुरु भएको छ। चितवनको मुगलिङमा मतदातासँग सुनवाई कार्यक्रम सकेर शनिबार नारायणगढ पुगेका लामिछानेका समर्थकसँग सहकारी पीडितहरूको घम्साघम्सी नै पर्यो। घटनामा परेर दुईजना घाइते भएको र उनीहरूको उपचार जारी रहेको जनाइएको छ। नारायणगढको नारायणी कला मन्दिरमा भएको राष्ट्रिय स्वतन्त्र पार्टीको भेलामा पार्टी सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेसँग कुरा राख्न गएका चितवनका सहकारी पीडित र लामिछानेका समर्थकबीच घम्साघम्सी परेको हो।
यसै क्षेत्रका माननीय सांसद रवि लामिछानेज्यूको कार्यक्रम यहाँ भएको हुनाले शान्तिपूर्ण तरिकाले हामीले चाहिँ 24 कोठीबाट चाहिँ कार्यक्रम सुरु गरेर उहाँलाई सम्भवतः भ्याएसम्म हामीले ज्ञापन पत्र नै दिउँ अथवा भेटेरै कुरा गरौँ। तपाईँको 65 करोड गोर्खा मिडियामा गएको विषयवस्तु के हो, अब त्यसको 15% तपाईँ भागीदार हुने कि नहुने भन्ने कुराहरू नै हामीले सोध्नको लागि शान्तिपूर्वक रूपले हामी आउँदै थियौँ। आउने चारैतिरबाट चाहिँ ढुङ्गाको एट्याक पहिला सुरु भित्रबाटै साथीहरूलाई बाहिर बस्ने हामी पीडितमाथि नै पनि ठुलो ढुङ्गा र पानीको बोतलको एट्याक भएको छ र त्यसको म घोर भर्सना गर्न चाहन्छु। र राष्ट्रिय स्वतन्त्र पार्टी जान्नेलाई छान्ने पार्टी भनेर भनिएको थियो, आज यसरी चाहिँ पीडितहरूमाथि ढुङ्गा वर्षाएको हुनाले यो गर्न खोजेको के हो, यो पीडितलाई न्याय दिने हो कि उहाँहरूले चाहिँ अब यो अराजक राजनीति गर्न खोज्नु भएको हो कि यो के हो, यो चाहिँ अब उहाँहरूले भन्ने कुरो हो। म यसको चाहिँ एउटा सहकारी पीडितको संयोजक र सहकारी पीडितको हैसियतले मैले यसको घोर भर्सना गर्न चाहन्छु।
यता रास्वपाले भने सांसद रवि लामिछानेले भरतपुरमा आयोजना गरेको चितवनवासीसँग भेटघाट कार्यक्रम कंग्रेस र एमालेका कार्यकर्ताले बिथोल्न खोजेको आरोप लगाएको छ। लामिछानेको नारायणगढमा भएको सार्वजनिक कार्यक्रममा आफ्ना कुरा राख्न भनेर सहकारी पीडितहरू गएका थिए। उनीहरूलाई गेटभित्र पस्न नदिएपछि जबरजस्ती भित्र गएर आफ्नो कुरा राख्ने कोसिस गरेका थिए, तर भित्रैबाट ढुङ्गा र पानीको बोतल हानिएको थियो। त्यसपछि बाहिरबाट पनि सहकारी पीडितले ढुङ्गा हान्दा प्रहरीलाई अवस्था नियन्त्रण गर्न केही बेर अप्ठ्यारो समेत परेको थियो, जसलाई रास्वपाले भने षड्यन्त्र रहेको आरोप लगाएको छ। यसअघि सहकारी पीडितहरूले शुक्रबार मुगलिनमा समेत प्रदर्शन गरेका थिए। यसअघि रविलाई पोखरामा खोया प्रहार भएको थियो। कुनै बेला सर्वप्रिय बनेका लामिछाने सहकारी प्रकरणमा मुछिएपछि भने उनी विरुद्ध माहौल बन्न थालेको छ। चितवनका जनताको मत दुईपटक लिन सफल भएका लामिछाने विरुद्ध चितवनमै प्रदर्शन सुरु हुँदा रास्वपाले भने कंग्रेस एमालेका कार्यकर्ताहरूले कार्यक्रम बिथोल्न खोजेको आरोप लगाएका छन्।
पुलिस के हेरेर बस्छ त नि अहिलेसम्म? पुलिसको के नेतृत्व हुँदैन? पुलिसले के हेरेको? पुलिसको काम के? पुलिस त्यहाँमा फलाइदिँदाखेरि पुलिसले किन के गर्न सकेन? किन गर्न सक्दैन त? के काङ्ग्रेसको मात्रै एमालेको मात्रै सर्वनेतृत्व हुन्छ? किन त्यस्तो गर्ने त? किन त्यस्तो गर्ने? के हामीले केही गर्न सक्दैनौँ? हामीले केही गर्न सक्दैनौँ? के त्यत्रो पुलिसले त्यत्रो प्रशासन हुँदाखेरि यहाँ किन त्यस्तो गरेको? किन त्यस्तो गर्ने? के हामी बाँचे छैनौँ? हामी चाहिँ मर्छौँ र किन डरिर? के नि हामी पनि महिला पनि बराबरी हो, जहाँ गएर ठोक्नु पर्यो नि ठोक्छौँ हामी। के को डराउने हामी? हामी डराउँदैनौँ। के तिनीहरूको हामीले के खाछौँ? त्यस्तो नगर्न, किन त्यस्तो गर्ने त? किन त्यस्तो गर्ने? एउटा प्रशासनमा बसेको मान्छेले माथि चढेर त्यत्रो गर्दाखेरि त्यो प्रशासनले के हेरेर बसे? के को नेतृत्व हो?
हामी त कार्यक्रममा आउने मान्छे, कार्यक्रम आउनु पर्दैन, हाम्रो गाह्रो
सकिँदैन पो आयो होला र कि तिनीहरू गर्नु सकिन्न भने के?
तपाईँहरू यता आएर आवाज दिएपछि उनीहरू
हामीले आवाज
तपाईँहरू नगरेर कार्यक्रममा बस्नु, हामी त साइलेन्ट भएर बसेको हामी हेर्छौँ नि त।
ढुङ्गा हान्दाखेरि हामी चाहिँ चुप लाएर बस्छ, हामी चाहिँ दही जमाएर बस्ने हान्छ नि हामी नि।
प्रशासनलाई बुझेर फाले, प्रशासन चाहिँ के हेरेर बसेको भन्ने कुरा हो।
नगरौँ, हामी जाउँ,
हामी नगरौँ।
गर्नुभएको छ, हामी पछि जाउँ, ब्याक हौँ, हामी ब्याक हौँ, हामी ब्याक।
तपाईँले उल्टो
हाले त्यो गाडीमा हाले बाहिर निस्किन्छ।
त्यसको हालत हेरी साला खाते साला हिमाचल आइज सिंह साला भुटियारा साला ढुङ्गा हान्छ तेरो बाउको बिर्ता हो चितवन साला चोर। त्यसको बाउको बिर्ता हो चितवन ढुङ्गा हान्ने साला। त्यसको बाउले 32 वर्ष देश चलाउँदा के हेरेछ साला चोर।
सबै एमालेको के तर्साङ उनीहरूको खुट्टा लग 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 कामे हो।
जो आउँछ साला प्रतिकार गर्ने हो। अहिले आउँछ बाउको होइन नि यो चितवन सालाको। त्यसको बाउले 32 वर्ष देश चलाएको के हो यो साला खाते साला हरामी।
हालखबर मिडिया।
प्रतिकार गर्ने हो, छोड्ने होइन सालाहरूलाई।
उनीहरूलाई हामी त खुल्ला च्यालेन्ज हो त।
आफ्ना सिंहल लड्ने हो भने लडाउन।
हामी एउटा पत्रकारलाई चाहिँ यहीँ राखेर राख्नु पर्यो, मान्छे चिन्छ कि।
हामी भित्रको त किन खिच्नु पर्यो?
एउटा पत्रकारलाई चाहिँ कार्ड छ, एउटा पत्रकारलाई चाहिँ हाम्रो हेमराज यतै बस्नु पर्छ क्या हो? हेमराज यतै बसेर भरतपुर 11 चाहिँ
उताबाट हानिरहेको छ। जब हामी कारबाही हामी छौँ त, हामी छाती ठाएर बसेको छौँ त यहाँ। छोडिदिनु त। ल ल ल ल जानु जानु जानु, ल ल जानु जानु, उता उता कार्यक्रम स्थलतिर जानु तपाईँहरू जानु। हान्नुपर्छ त नि।
रोक्नु है, म फोन गर्छु। युवा सङ्घ यति बेला माहौल निकै अराजकपूर्ण बनेको छ, देख्न सक्छौँ। नेपाली कांग्रेस र रास्वपाको झडपले माहौल निकै अराजकपूर्ण बनेको छ। बाहिर हामी नेपाली कांग्रेसका टोलीलाई देख्न सक्छौँ। नेपाली कांग्रेसका टोली यति बेला बसिराख्नु भएको छ। टोली यति बेला त्यसले गर्दा हेर्नै पर्छ। पुरै म त भित्र थिएँ नि। होइन, हामी त अब पठाउनुहुन्छ,
पुलिसलाई लाग्यो नि टाउकोमा।
लाग्नु त मलाई पनि लागिसक्यो, अब ढुङ्गा लाग्छ भनेर अब छोड्न नि त भएन। नेपाली कांग्रेस र रास्वपा बिच झडप यति बेला प्रहरी प्रशासन आफैमा प्रहरी प्रशासनमाथि पनि प्रश्न उठेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका यति बेलाको माहौल निकै अराजकपूर्ण स्थितिमा बनेको छ, अराजकपूर्ण स्थिति बनेको छ। यति बेला यहाँनिर प्रहरीले केही व्यक्तिहरूलाई पक्राउ समेत गरिसकेको छ। नेपाली कांग्रेसका केही व्यक्तिहरू पक्राउ परेका छन्, हामी देख्न सक्छौँ पक्राउ परेका छन्। नेपाली कांग्रेसका केही व्यक्तिहरू पक्राउ पर्नुभएको छ। भिडियो बनाइरहेको छ। यति बेला केही व्यक्तिहरू पक्राउ पर्नुभएको छ।
आक्रोश भयो।
मिडियाले त गर्न पाउनु पर्यो नि सर।
जानु न जानु, मिडिया हो ठिक छ होइन, मिडियाले बोल्न नि पाउँछ, जे गर्न नि पाउँछ सर, तर यसरी नआइदिनु के, आक्रोश भइरहेछ मान्छेहरू यार त्यत्तिकै।
हजुर। यति बेला प्रहरीले हामीलाई यति बेला पछाडि धकेलिदिएका छन्। भिडियो बनाउन नपाइने भन्ने कुरो प्रहरीबाट नै आएको छ। प्रहरीले किन यस्तो गरिरहेको छ त्यसको भने केही पक्राउ भने देख्न सक्छौँ हामी, पक्राउ परेका छन् नेपाली कांग्रेसका केही व्यक्तिहरू, तर प्रहरी प्रशासनले पत्रकारलाई पनि रोक लगाएको छ। यो माहौल रास्वपा र नेपाली कांग्रेसको झडपले यो माहौल निकै गम्भीर बनेको छ। दर्शकवृन्द,